नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। सडक यातायात नेपालीहरूको लागि विकल्पहीन विकल्प हो। जलमार्गको सम्भावना नभएको, रेलमार्गको विस्तार नै हुन नसकेको र हवाई मार्ग अधिकांश नेपालीको पहुँच बाहिर रहेकाले सडक यातायात एकमात्र भरपर्दो यात्राको माध्यम हो। तर सडक यातायात असुरक्षित बन्दै गइरहेको छ। नेपालमा सडक दुर्घटना अब नियमित आकस्मिकता हुन पुगेको छ। सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या पनि ह्वात्तै बढेको छ। वर्षेनी 2000ले सडक दुर्घटनामा ज्यान गुमाउने गरेको तथ्याङ्क पनि छ। दुर्घटनामा निर्दोष नेपालीहरूले अकाल मृत्युवरण गर्नु परेको छ। अपाङ्ग भएर बाँच्न बाध्य छन्। धनको क्षति पनि त्यतिकै छ। केही हप्तामा मात्र भएको तीनवटा छुट्टा छुट्टै दुर्घटनामा 60 जना भन्दा बढीले ज्यान गुमाएका छन्। सडक दुर्घटना न्यूनीकरणका लागि तत्काल पहल गर्न माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएर छलफल भएको छ। कहिलेसम्म नेपालीले यो नियति भोग्नुपर्ने हो? के सडक दुर्घटना न्यूनीकरण राज्य शक्तिको क्षमताभन्दा बाहिर छ त? यिनै विषयमा कुराकानी गर्न विकास समितिका सभापति एवं सांसद रविन्द्र अधिकारी आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले यो विषयमा धेरै अध्ययनहरू पनि गरिसक्नु भएको छ, काम पनि गर्नुभयो। यहाँले नै हिजो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ। समग्रमा भन्नुपर्दाखेरि नेपालमा जुन सडक दुर्घटनाको तथ्याङ्क हेर्नु बढ्दो छ, के कमजोरी देख्नुहुन्छ, कारण के देखिरहनु भएको छ?
संसारको सडक दुर्घटनाको तथ्याङ्क हेर्ने र हाम्रो हेर्ने हो भने सामान्यतया हाम्रै जस्तो देशका हिसाबबाट हेर्ने हो भने पनि 6-7 गुणा बढी चाहिँ हामी कहाँ बढी दुर्घटना छ, जनसङ्ख्या, बाटो र सबै अवस्थाले हेर्दाखेरि। त्यसले गर्दा सडक दुर्घटनाको अवस्था नेपाल भयावह हो। साँच्चीकै नेपालको सडकहरूलाई सेफ्टी रोड अथवा यातायात सञ्चालको हिसाबले चाहिँ पूर्ण सुरक्षित अझै पनि मानिँदैन। इभन काठमाडौँका सडकहरू पनि मानिँदैनन्, त्यस अनुसार छैन भन्ने कुरा छ। अब मुख्य रूपमा यसमा के छ भने श्वेताजी, 4-5वटा कुराहरू हुन्छ। एउटा त हामीले सबैभन्दा वैज्ञानिक यातायात व्यवस्थापन प्रणालीलाई स्थापित गर्नै सकेनौँ। भयो के भने सुरुवातमा हामी कहाँ थोरै सडक थियो, त्यसमा केही व्यवसायीहरूले गाडी ल्याए, 200-300 गाडी ल्याए। त्यो 200-300 गाडी कसरी चलाउने भन्दाखेरि ल तपाईँहरूले नै व्यवस्था गर्नुहोस्, चलाउनुहोस्, सरकारको अर्को निकाय छैन भन्यो। ट्याक्सी ल्याए, ल ट्याक्सीकै तपाईँहरू मिलेर चलाउनुहोस्। मिनी बस ल्याए, मिनी बसै मिलेर चलाउनुहोस्। टेम्पो ल्याए, टेम्पै मिलेर चलाउनुहोस् भनेर सरकार चाहिँ ले सबै व्यवसायीहरूलाई नै त्यो चलाउनुहोस् भनेर दियो। तर आज पछाडि के भइदियो भने आज त 20 लाख सवारी साधन छ। सडक त ग्रामीण सडक मात्रै 50,000 किलोमिटर छ, 70,000 किलोमिटरको वरपर चाहिँ हामी सडकको अवस्थामा छौँ। अब करिब करिब दुईवटा जिल्लाभन्दा बाहेक सबै जिल्लामा चाहिँ सडकले छोएको छ। हामी सडक त्यस हिसाबबाट ग्रामीण क्षेत्रसम्म पनि विस्तार गरेका छौँ। 300 गाविसभन्दा बाहेक सबै गाविसहरू सडकले छोएका छन्। भनिसकेपछि यति धेरै ठुलो सडकको सञ्जाल बनिसके पछाडि र यातायातको सञ्जाल बनिसके पछाडि त्यो पुरानै व्यवस्थाले चल्दैन थियो।
त्यसो भए सर, यहाँनिर देख्यो सरकारले आफ्नो नियन्त्रणबाट छोड्दै निजी क्षेत्र नियन्त्रणका लागि छोडिदिएकै भएर यो समस्या आएको हो, यति मात्रै हो कारण कि अरू पनि छन्?
त्यसले गर्दाखेरि स्वाभाविक निजी क्षेत्रलाई छोडिदिएको कारणले मात्रै होइन, निजी क्षेत्रलाई त निजी क्षेत्रले चलाउँछ नि, सार्वजनिक क्षेत्र त कति होला र सरकारले कति चलाउन सक्छ र।
सरकारको त अहिले लगानी नै छैन नि सार्वजनिक यातायातमा।
तर मुख्य रूपमा के छ भने त्यसको वैज्ञानिक व्यवस्थापन त सरकारले गर्नु पर्यो नि, त्यसको लिड त
के हो वैज्ञानिक व्यवस्थापन भने के हो?
वैज्ञानिक व्यवस्थापन भनेको के भने अहिले के छ भने कुन बाटोमा कति गाडी राख्ने भन्ने कुरा चाहिँ व्यवसायले निर्णय गर्छ, व्यवसायको समितिले निर्णय गर्छ, कति भाडा दर लिने उसले निर्णय गर्छ, त्यहाँ चलाउन मिल्ने कि नमिल्ने अरू मतलब छैन। हाम्रा चाहिँ एउटा चाहिँ ल अनुमति दिन्छ, रोड पर्मिट दिन्छ, अनि कस्तो गाडी हाल्ने होइन, अब कुन गाडी रहने कि नरहने, यी यावत कुराहरूको निर्णायक व्यवसायीहरू नै भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले सोच्नुपर्ने, ध्यान दिनुपर्ने कुरा के छ भने यी समग्र व्यवस्थालाई खालि अहिले आइरहेका थोरै समस्याहरूलाई समाधान गर्ने एउटा तरिका छ, यही सिन्डिकेट यस्तै रहिरहोस् अनि पछि यसमा अलि बढी यात्रु नहाल्नु, अर्को यस्तो गर्नु, चालक यस्तो हुनु, एउटा कुरा भयो।
सिधा हिसाबमा बुझ्दाखेरि यहाँले पनि कारण देख्नुभएको यो यातायातमा रहेको सिन्डिकेट, व्यवसायीहरूको सिन्डिकेट नै मुख्य कारण।
मुख्य कुरा चाहिँ म सिन्डिकेटलाई दोषभन्दा, पहिला दोषभन्दा सरकारको व्यवस्थित यातायात व्यवस्थापन चाहिँ कार्ययोजना त्यस अनुसारको नीति नभएको कारणले हो। फर्स्ट, यदि त्यो हुन्थ्यो भने सिन्डिकेट पनि व्यवसायी पनि त्यही भित्र आउँथ्यो नि त। अहिले के भयो, सरकार त्यो सिन्डिकेटभित्र जानु पर्यो।
समानान्तर सरकार छ, रोडको चाहिँ सरकार चाहिँ व्यवसायीहरू भन्ने छ। हामीले चाहिँ व्यवसायलाई हतोत्साही गर्ने कुरा पनि होइन, उहाँहरूको लगानीलाई चाहिँ असुरक्षित बनाउने पनि होइन, तर सरकारको समग्र व्यवस्थापनभित्र चाहिँ आउन सक्यो भने हामीले चाहिँ यसलाई ठिक ढङ्गले लैजान सक्छौँ।
तर अहिले कस्तो अवस्था देखियो नि, जस्तो यातायात व्यवसायको सिन्डिकेट यति हाबी छ, सरकारका जस्तो गृह मन्त्रालयले निर्देशन दिइसकेको छ रुट पर्मिट नभएका सडकमा सडक गाडी नचलाउन, या रुकुममा यातायात नै ठप्प छ, रोक लगाएका सडकमा पनि गाडी चलिरहेछन् होइन, नीति नियम भएका नीति नियम पनि पालना भएका छैनन्।
अब यस्तो यस्तो हुन्छ श्वेताजी, हो त तपाईँले
अब यो राज्यको क्षमताभन्दा बाहिर गइसक्यो कि अहिलेको परिस्थिति त।
5-7 वर्ष अगाडि नै सिन्डिकेट हटाउने भनेर सरकारले निर्णय गर्यो, तर सरकारको निर्णयलाई सिन्डिकेटले हटाइदिइसक्यो अथवा त्यो लागू हुन सकेन। अर्थात् अर्को पनि कुरा के छ भने जति पनि सरकारका ऐन बन्छन्, नियमावली बन्छन्, त्यो उहाँहरूको स्वार्थभन्दा बाहिर पर्यो भने लागू गर्ने हुँदैन। समूह बलियो छ, त्यसले गर्दाखेरि सडकको सुशासन कायम गर्नको निम्ति एउटा सामान्य टालटुले तरिकाले तपाईँले सिन्डिकेट हटाउन सक्दै सक्नुहुन्न।
यो कसरी सम्भव भयो त? जस्तो सरकारका व्यक्ति,
गर्नु पर्यो भने बृहत एउटा प्लान ल्याउनु पर्यो ताकि त्यहाँभित्र पनि उहाँहरू व्यवसायीहरू इच्छाका साथ हटाउने हुनु पर्यो, उहाँहरूको लगानीलाई सुरक्षित, उहाँहरूको लगानीको प्रतिफललाई पनि सुरक्षित हुने गरी प्लानिङ गर्नु पर्यो।
तर अहिले भर्खर जस्तो एउटा उदाहरण दिन्छु मैले, जस्तो गृह मन्त्रालयले निर्देशन दियो, हिजो पनि हामीले एउटा समाचार बनायौँ, यातायात व्यवसायले के भने सरकारले निर्देशन दिँदैमा हामीले पालना गर्नुपर्छ भन्ने छैन, अर्थात् सिन्डिकेट हटाउनुपर्छ भन्ने छैन, सिधा जवाब छ होइन। यतिको साहस गैर कानुनी काम हो, थाहा छ सबैलाई, राज्यलाई थाहा छ, नियमनकारी निकायलाई थाहा छ, सरकारवालालाई थाहा छ, तर यतिको साहसका साथ यस्तो अभिव्यक्ति कसरी आयो? जब पहुँचवालाको संरक्षण छैन, सरकारको संरक्षण छैन भने यसरी मनोमानी हुन सक्थ्यो त?
तपाईँले यसमा त यो सिन्डिकेटलाई हामी जस्तैले चाहिँ संरक्षण गरिरहेछौँ। मलाई चाहिँ यो सिन्डिकेटले अन्तत व्यवसायीहरूलाई नै घाटा परिरहेछ। म व्यवसायी साथीहरूको विरोधी होइन, उहाँहरूलाई नै घाटा परिरहेछ। जस्तो कस्तो हुन्छ भने गएको वर्ष पनि समितिमा हामीले धेरै छलफल गऱ्यौँ, नियमावली एक ठाउँमा पुर्यायौँ। पुर्याइसके पछाडि फेरि उहाँले हडताल गर्नुभयो। हडताल गरिसकेपछि त्यो थोरै कम्प्रोमाइज भएर मन्त्री परिषदले निर्णय गर्यो। फेरि अलि पछाडि त्यो चाहिँ यातायातमा आइपुग्दाखेरि, मन्त्रालयमा आइपुग्दाखेरि 80% कम्प्रोमाइज गरेर चाहिँ गयो। भनिसके पछाडि के देखियो भने यो यदि सरकारको आफ्नै प्लान हुन्थ्यो भने त्यो जान्थ्यो। जब उहाँहरू नै सबै निर्णय गर्नुहुन्छ, भोलि केही नगरिँदा गाडी चल्दैन, गाडी ठप्प हुन्छ, अर्को काम हुँदैन, मान्छेलाई नै चाहिँ नागरिकहरूलाई नै असिलो पर्छ। हो, त्यसको वैकल्पिक हिसाबबाट सरकारले प्लान गरेको भए पो त्यो जान्थ्यो। त्यसले गर्दाखेरि आजको आवश्यकता अरू कुराहरू भनेको टालटुले हो। वैज्ञानिक यातायात व्यवस्थापनको कार्ययोजना ल्याउने, त्यसअनुसार चाहिँ हाम्रो चाहिँ यातायात व्यवस्था कार्यालयलाई प्राविधिक हिसाबबाट दक्ष बनाउने, केवल दर्ता गर्ने, चलानी गर्ने, अनि पछि ट्याक्स लिने, लाइसेन्स बाँड्ने, यति मात्रै कुरामा चाहिँ सीमित नगरिकन त्यसमा जानु आवश्यक छ। कुनै पनि देश संसारमा आज विकसित हो कि होइन भन्ने कुरा चाहिँ मान्ने एउटा दुईटा तिनवटा मापदण्डमध्ये सार्वजनिक यातायातको अवस्था त्यो देशमा कस्तो छ, नागरिकहरूले चाहिँ यातायातसम्मको पहुँच कस्तो छ, उत्पादन क्षेत्र र चाहिँ बजारसम्म चाहिँ पुर्याउने चाहिँ यातायातको व्यवस्था कस्तो छ, त्यसका आधारमा त्यो देशको उत्पादन बढ्ने, त्यो देशको नागरिकहरूले सेवा र सुविधा पाउने होइन हो, त्यो बेसी त्यस हिसाबबाट प्रविधिको प्रयोग हुने।
यातायात त विकासको पूर्वाधार पनि हो नि।
हामी चाहिँ टक्क कुनै पनि देश कति विकसित रहेछ भनेर पहिला जाँदा जाँदा हेर्ने भनेको घर, बाटा, गाडी यिनै त यही होइन र।
अब यो सिनारीमा जसरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँले नै दर्ता गराउनु भयो, छलफल पनि भएको छ, यसले कसरी काम गर्न सक्छ?
अब यसमा चाहिँ मुख्य रूपमा के छ भने ऐन अब यही सदनमा यही सेसनमा ल्याउने भनेर प्रतिबद्धता जनाउनु भएको छ मन्त्रीजीले। यो सेसनमा ऐन आउँछ होइन, नियमावली आउँछ। नियमावली आइसकेपछि सबैभन्दा पहिला ऐन र नियमावलीलाई यसलाई चाहिँ व्यवस्थित गर्ने र त्यसमा चाहिँ रोड सेफ्टी काउन्सिलको कुराको व्यवस्था होस् अथवा चाहिँ बृहत कार्ययोजना पनि यहीमा ल्याउने भनेर भन्नुभएको छ। कार्ययोजनाको ड्राफ्ट त हामीले दिइसकेका छौँ, मेरो समितिको हिसाबबाट पनि अगाडि नै दिइसकेका छौँ। तर त्यो कार्ययोजना चाहिँ एकदम पर्फेक्टली सरकारले ठुलो सामान्य तरिकाबाट होइन, ठुलो तरिकाबाट नै त्यो कार्ययोजनालाई पास गरेर लागू गराउन जानुपर्दछ। त्यो कार्ययोजनामा यातायात व्यवसायलाई नोक्सानी छैन।
त्यो कार्ययोजनाको त थोरै अलिकति ब्रिफमा भनिदिनुहोस् न, कस्तो छ कार्ययोजना?
यातायात व्यवसायलाई कार्ययोजनाको चाहिँ बेसिकल्ली कस्तो हुन्छ भने बृहत कार्ययोजना भनेको हामीसँग सडक कति छ, गुड्न हुने सडक कति हो, जुन सडकमा गाडी गुड्न हुन्छ त्यो सडकको मात्रै प्लान गर्नु पर्यो, त्योभन्दा बढी गाडी चलाउन नपाइने बनाउनु पर्यो। कहाँ कतिवटा बसहरू राख्ने, कहाँ कति गाडी चलाउने। अब कतिपय ठाउँ दुर्गम अप्ठ्यारो ठाउँहरूमा चाहिँ जान मान्दैन व्यवसायी, मान्दैन भने सरकारको पनि आफ्नो चाहिँ बलियो हुनु पर्यो। अर्थात् व्यवसायीहरूसँग सरकार पनि सेयर होल्डर बनेर चाहिँ काम गर्न सक्छ, उहाँहरूलाई पनि सहभागी गराएर आफ्नो पनि लगानी गराएर चाहिँ काम गर्न सक्छ। तर नियन्त्रण सरकारको व्यवस्थापनमा हुनु पर्यो। अनि गाडी कति वर्षका रहने, कस्ता कस्ता गाडी कस्तो ठाउँमा चलाउने हैन, अनि सडकको मापदण्ड न्यूनतम कस्तो हुनुपर्ने। यसमा त हामी विकास समितिमा आइसके पछाडि अहिले जस्तो पहिला सुर्खेत जुम्ला बाटो पनि जम्मा 3.5 मिटरको खनिरहेको थियो, अहिले हामी 6 मिटरभन्दा कमको बाटो कहीँ पनि खन्न नपाइने भन्ने चाहिँ बनाएका छौँ। जस्तो कर्णाली करिडोर त्यस अनुसार भइरहेछ, अरू ठाउँहरूमा पनि भएको छ। पुल पनि डबल लेनको हुनुपर्ने, बाटोको एउटा स्ट्यान्डर्ड हुनुपर्ने, घुम्तिर मोडहरू, हाम्रो त डोजर नै इन्जिनियर, के अरे डोजर नै इन्जिनियर हो। हामीलाई गाउँमा बाटो चाहियो, बाटो चाहिएपछि यसरी यसरी बाटो लाने भनेपछि हामी नै इन्जिनियर, त्यो हामीले नै बिगारिरहेको छौँ नि त। हामी एमपीहरू पनि त्यसमा जवाबदेही छौँ, अरू पनि जवाबदेही छौँ। त्यस कारणले यसमा हामीले चाहिँ यो सहितको सम्पूर्ण व्यवस्थापन, रोड सहितको, अनि यसमा टेक्नोलोजी पनि, अब टेक्नोलोजीको युज हुनु परेन, कार्डबाट चाहिँ हामी गाडी चढ्नु पर्ने भएन, अब कनेक्टिङ हुनुपर्छ पर्दैन। अनि पछि जस्तो यो जाम पनि यहीभित्र पर्छ, काठमाडौँको चाहिँ सडकमा यस्तो जाम छ, यो जामलाई हटाउनुको निम्ति पनि यातायात व्यवस्थापन चाहियो। बढीभन्दा बढी सार्वजनिक यातायात यहाँ चल्यो भने त्यसले गर्दा लामो रुटदेखि लिएर छोटो रुट, सहर बजार सबै ठाउँको लागि स्ट्राटेजी बनाउनु नै
तर यहाँनिर कस्तो देख्यो नि, जस्तो तर स्ट्राटेजीको कुरा गर्नुभयो यहाँले, कार्ययोजना जुन भन्नुभयो यहाँ सुन्दा त आशावादी पनि हुन्छन् सर्वसाधारण, हामी पनि आशावादी छौँ त्यसबाट, त्यो यदि बनेर लागू भएको खण्डमा। तर कस्तो भयो पछिल्लो समयदेखि 7 वर्ष अगाडि सरकारले नै सिन्डिकेट हटाउने निर्णय गर्यो, तर यथावत नै छ सिन्डिकेट। बहस धेरै हुने, एक्सनमा नजाने। अब त एक्सनको आवश्यकता देखियो यतिखेर।
हो। यसमा म चाहिँ के भन्न चाहन्छु भने अरूभन्दा पनि पहिलो यो कार्ययोजना पर्फेक्ट लागू भयो भने अथवा यसलाई अगाडि सारियो भने बल्ल हामीले अरू काम गर्न सक्छौँ। नत्र भने अहिले त हामी कति गर्न सक्ने हौँ, चालकलाई अलिकति जवाफदेही बनाउने, लाइसेन्स ठिक हो कि होइन चेक गर्ने होइन, अब यदि यताउति गऱ्यो भने चाहिँ उसको लाइसेन्स खारेज गर्ने, गाडी चाहिँ बढी मान्छे हाल्यो भने चाहिँ उसको रोड पर्मिट खारेज गरिदिने, यी तत्कालीन हुन् होइन, यी तत्कालीन हुन्।
यो त तत्कालीन
तर सँगसँगै नागरिकहरूले पनि ध्यान दिनुपर्छ। नागरिकका हिसाबले नागरिकको कर्तव्य के हो, बढी चाहिँ सङ्ख्या भएको यात्रु सिटभन्दा बढी सङ्ख्या भएकोमा चाहिँ नचढ्नु पनि नागरिकको ड्युटी हो नि, होइन र?
हो, यात्रु पनि जागरुक हुनु पर्यो।
आफू चढ्ने अनि पछि यात्रु पनि जागरुक हुनु पर्यो, यो हुँदैन भन्ने। तर यहाँ समस्या के छ, आफू चढ्न पाएपछि भइहाल्यो भन्ने छ होइन।
र एक्सनको कुरा गर्दा मैले कस्तो गरेँ, जस्तो हामीसँग अहिले पनि नीति नियम नै नभएका होइनन्, छन् होइन, संशोधनका आवश्यकता होला त्यहाँ। अहिले कार्ययोजना जुन भन्नुभयो नि, यही चिजहरू भएका चिजहरू कार्यान्वयनमै समस्या छ कि कार्यान्वयन नै हुन सक्दैन।
ए श्वेताजी, यसमा एउटा के छ भने यो कार्यान्वयन नहुनुको पछाडि कुरा के भयो भने बृहत योजनाभित्र परेन क्या, त्यो समानान्तर अवस्था जब अर्को रहिरह्यो, यातायात व्यवस्थापको सडक सरकार जब अर्कै छ भने नेपाल सरकारले त्यहाँ काम गर्न सकेन।
अब यो जुन नयाँ कार्ययोजनाको कुरा गर्नुभयो
अब नेपाल सरकार नै सडक सरकारका भित्र रह्यो के मातहत छ कि रियलमा भन्ने हो भने नेपाल सरकार सडक सरकारको मातहत छ, एक सिन्डिकेटको मातहत छ। अथवा त्यसले बनाएका व्यवस्थाहरूलाई यसले तलको सिडिओदेखि लिएर माथिसम्मलाई चाहिँ यसो बेला बेला बेलामा जारी गर्ने निर्देशनभन्दा बाहेक अरू सबै त्यही नै हो। केही कमबेस अलिअलि चाहिँ सरकारले भनेको नि माने जस्तो गर्ने, अरू मूलत त्यही गर्ने भन्ने बनाएको। त्यसले गर्दा होल एउटा देशलाई समृद्ध बनाउनको निम्ति पर्फेक्ट यातायात व्यवस्थापन नै आजको आवश्यकता हो। त्यो कुरा हामीले जति बेलासम्म गर्दैनौँ यो टालटुले तरिकाबाट समस्याको समाधान हुँदैन। यही टालटुले तरिकाबाट मात्रै हामीले आजको यो समस्या भोगिरहेका हौँ। तर यसको मतलब यो व्यवस्थापन हुनुभन्दा अगाडि अथवा यसका सबै कुराहरू अगाडि बढ्नुभन्दा अगाडि यही नियम, यही व्यवस्थालाई पर्फेक्टली लागू गर्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्दछ।
कसरी हुन्छ त त्यो? अब
यसको निम्ति त प्रशासन, सरकार अलिकति स्ट्रङ हुनु पर्यो, जागरुक हुनु पर्यो। त्यो सरकारले त्यस अनुसारको जनशक्ति बनाउनु पर्यो। अब हामीले यातायात व्यवस्थापन र अरू ठाउँमा जनशक्ति राखेका छ, प्रशासनिक यसो दर्ता चला त्यो टाइपको चाहिँ राखेका छ, प्राविधिक हामीसँग छैनन् होइन। तपाईँले एउटा मात्रै चाहिँ भन्नुहोस्, फिटनेस गाडीहरूको चाहिँ राम्रो छ कि छैन, ठिक कन्डिसनमा छ कि छैन भनेर चेक गर्ने सेन्टर गएकै पटक हामीले निर्देशन दिएको हो 7 ठाउँमा बनाउने भनेर, 7वटा प्रदेशमा, सकेसम्म 14, तर पहिला चाहिँ 7 ठाउँमा। अब सरकारले चाहिँ त्यो कुरा गर्छु भन्यो, म समितिमा म सभापति हुँदैखेरिको कुरा हो, गएको वर्ष। अहिले हेटौँडा र चाहिँ काठमाडौँमा चाहिँ ऊ त सुरु गरेको छ, फिटनेसको चाहिँ मेसिन त ल्याएको छ चेक गर्ने, तर सञ्चालनमै आएको छैन।
त्यही त यो बाध्यकारी परिस्थिति नै सिर्जना भएन कि सरकारले चाहिँ इनिसिएसन नै लिएको देखिएन यी कुराहरूमा।
भन्नुको मतलब एउटा कुरा के, सरकारले लिएको यसमा त के छ भने सरकार पनि कतै न कतै सिन्डिकेटको छायामा छ, कसैको प्रभावमा छ। अनि अर्को
यो घुमिफिरी बहस सिन्डिकेटमै केन्द्रित भयो, तर एउटा प्रमुख समस्या हो सिन्डिकेट होइन, तर प्रमुख समस्या हो।
कुरा के छ भने
तर कस्तो लाग्छ नि यहाँले भन्नु समानान्तर सरकार चलिरहेछ, सरकार पनि त्यो छायाबाट बाहिर आउन नखोजेको देखियो कि यहाँनिर।
हो त यसमा राजनीतिक दलका नेताहरू त्यसबाटै प्रभावित छन्, त्यहाँ भोटको कुरा छ, त्यहाँ स्रोत र साधनको कुरा छ, अनेकन कुराहरू छन् नि। तलका मान्छेहरूले चाहिँ जस्तो जिल्लाको प्रशासन उसैसँग सम्झौता गरेर काम गर्नुपर्छ। त्यसैले मैले यो दोष चाहिँ त्यस कारणले सिन्डिकेट र व्यवसायलाई दिइरहेको छैन। यो दोष त हाम्रो हो, हाम्रो व्यवस्थाको हो, हाम्रो सरकारको हो, हाम्रो राजनीतिक व्यवस्थाको, हाम्रो नागरिकको, हामीले सञ्चालन जे गरिरहेछौँ त्यसको दोष हो। त्यसले गर्दा यसलाई चेन्ज गर्नु आवश्यक छ।
अब जस्तो सवारी तथा यातायात व्यवस्थापन ऐन संशोधनको कुरा उठिरहेको छ, के के कुराहरू समावेश गर्नुपर्छ त्यो ऐनमा?
त्यो ऐनमा कार्ययोजनालाई अगाडि बढाउने कुरा, त्यसको चाहिँ मेकानिजम होइन, काउन्सिल अब कसरी त्यसलाई सञ्चालन गर्ने, कुन तरिकाबाट सञ्चालन गर्ने भन्ने कुरा, अनि त्यसलाई परिभाषित गर्ने कुरा, अनि त्यसमा चाहिँ प्रवेश गर्ने र काम गर्ने, अनि चाहिँ रङ र राइट कहाँनिर हुन्छ, कारवाही गर्ने कारवाहीका व्यवस्थाहरूका कुरा अलिकति स्ट्रिक्टली इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्दछ।
तर अर्को चाहिँ समस्या,
अबको संसारमा तपाईँले आज पनि बुझ्नुहुन्छ, हामी त ओहोरदोहोर गरिरहेको हुनाले केही पनि गाह्रो छैन, तर बाहिरको मान्छेहरूले के भन्छ, नेपालको कुनै पनि रोड चाहिँ सेफ्टी छैन, त्यस कारणले उनीहरू प्रत्येक पल चाहिँ सूचना लिइरहन्छन्, त्यो त सेफ छ कि छैन। हाम्रो टुरिज्मको कुराले यस्तो कत्रो ह्याम्पर गरिरहेछ, हामी कहाँ सेफ्टी रोडै छैन भन्ने अवस्थाले कति चाहिँ ह्याम्पर गरिरहेछ। रोड सेफ्टी छैन, यातायात सेफ्टी छैन, त्यस अनुसारको व्यवस्थापन सेफ्टी छैन भनिसके पछाडि हामी त संयोगले बाँचेकाहरू हो नि त, तर पल पलमा मरिरहेछौँ। के भर्छ र आज?
आज हामी यात्रा गर्न निस्किँदैछौँ भने भोलि के हुन्छ छैन भन्न सक्ने स्थिति।
अब त्यो त अहिले त हामीले चाहिँ गाउँका ग्रामीण क्षेत्रका चाहिँ सडकहरूको मात्रै कुरा गऱ्यौँ, काठमाडौँमा चाहिँ त्यो छैन र? काठमाडौँको सडक सुरक्षित छ? छैन।
यो पूर्व पश्चिम महेन्द्र राजमार्गको कुराहरू, अस्ति त्रिशुली नदीमा पनि बस खस्यो, त्यहाँनिर बारम्बार दुर्घटना हुने गरेको छ। एउटा कुरा सडकको अवस्था अनि त्यसपछि वैकल्पिक सडक नहुँदा पनि यो समस्या आएको देखिन्छ। अब यसमा जस्तो समन्वयकारी निकाय, जो सम्बन्धित निकायहरू छ नि, ती बिचको समन्वय पनि अभाव देखियो कि यहाँनिर
होइन, त्यसमा त सडक र यातायातको एकदमै समन्वय हुनुपर्छ। अनि पछि गृह मन्त्रालयसँगको समन्वय हुन्छ, ट्राफिक र अरू। हामी कहाँ बढी चाहिँ ट्राफिकलाई दोष लगाउने चलन छ, ट्राफिक पनि केही न केही दोषी होला अथवा चालकलाई दोष लगाउने। यसो हेर्दा अगाडि हेर्दा ट्राफिक र चालकै देखिन्छन्, तर उनीहरूको मात्रै दोष छैन। ट्राफिकले पनि आफ्नो तरिकाबाट त म्याक्सिमम् गरेको छ नि त, होइन? तर जब व्यवस्थापन नै भद्रगोल छ भने भद्रगोल व्यवस्थापनमा भद्रगोल मिसावटले चाहिँ क्वाटी भन्छ, अरू कुरा भन्दैन नि त।
भित्रका हाँगामिगाले झन् सपोर्ट गर्छ।
त्यसले गर्दाखेरि भद्रगोल बनाउन मात्रै काम गर्छ। त्यही भद्रगोलको व्यवस्थापन हो, भिडलाई अलिअलि व्यवस्थापन गर्ने, तर भिडभन्दा पहिला भिड नै व्यवस्थापन गर्ने चाहिँ प्लान भयो भने पो उहाँहरूलाई चाहिँ सजिलो हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि यहाँ अरू एकले अर्कोलाई दोष लगाएर भन्दा यसको निम्ति हामी धेरै पछाडि आइसक्यौँ। अरूले चाहिँ 50-100 वर्ष अगाडि नै गरिसकेको यो व्यवस्था हो। तर एउटा कुरा के हुँदो रहेछ भने कतिपय कुरामा चुक्यो भने आज सार्वजनिक यातायात व्यवस्थापनको कुरा गर्नुहुन्छ भने अमेरिका धेरै पछाडि छ। चुकिसकेपछि चुक्या चुके हुँदो रहेछ। सबै चाहिँ निजी कारहरूको चाहिँ त्यहाँ के छ, प्रभाव छ, सार्वजनिक यातायातै कमजोर छ। अहिले निजी कारले पनि बाटो नपाएर चाहिँ नम्बर अनुसार चाहिँ चलाउनु पर्ने, जोर बिजोरबाट चाहिँ जानुपर्ने, कुनै कुनै बार चाहिँ एउटा गाडीमा एउटा मात्रै हिँड्यो भने चाहिँ हिँड्नै नपाउने अवस्था पनि अमेरिकाको चाहिँ सडकमा छ।
अब नेपालमा चाहिँ यो अवस्थामा
भन्नु मतलब अब त्यो उसले आज त्यही ठाउँमा अमेरिका जस्तो देशले आफ्नै ठाउँको सार्वजनिक यातायात व्यवस्थापन गर्न सकेन समयमा काम नगर्दा चुक्दाखेरि।
हजुर
आज पनि हामीले चुक्यौँ भने हामीले कहिल्यै पनि सार्वजनिक यातायातको व्यवस्थापन गर्न सक्ने छैनौँ,
सरकारी लगानी कम रहेको छ, छैन भन्दा नि हुन्छ सार्वजनिक यातायातमा।
सधैँ छैन नि।
अब यसको आवश्यकता कति देख्नुहुन्छ, लगानी गर्नुपर्छ?
पर्छ, सरकारले लगानी गर्नुपर्दछ, पर्याप्त लगानी गर्नुपर्दछ। व्यवसायीहरूको चाहिँ लगानीलाई सुरक्षित हुने गरी एउटा व्यवस्थापन गर्नुपर्छ। यो तपाईँले 6-8 महिनाको प्रयासबाट तपाईँले राम्रो मेकानिजम चाहिँ तयार पार्न सक्नुहुन्छ। सबैभन्दा आज चिन्ता व्यवसायीहरूलाई चिन्ता भनेको चाहिँ हाम्रो चाहिँ लगानीको सुरक्षाको कुरा हो नि। उहाँहरूको लगानीको सुरक्षा पनि प्रतिफलको ग्यारेन्टी पनि गर्नुपर्दछ, हुन्छ। अहिले त बिचौलियाहरूले धेरै खाइरहेछन्। कोही कोही त गाडी चाहिँ 20 लाख पर्ला एउटा, तर रुट चाहिँ कति पर्छ? 25 लाख पर्छ रुट किन्न। तपाईँले अहिले चाहिँ काठमाडौँमा ट्याक्सी किन्नुभयो भने तपाईँले ट्याक्सी किन्न त सजिलो छ, तर रुट पाउन अथवा त्यसको चाहिँ त्यहाँभित्र प्रवेश पाउन गाह्रो छ। हामी यस्तो ठाउँका हौँ, यहाँ ट्याक्सीमा मिटर राख्नु पऱ्यो भने ट्याक्सी हडताल हुन्छ होइन?
हजुर,
अनि हामी 3-4 दिन पछाडि ट्याक्सीले हडताल गरिदिइसकेपछि भयो भयो मिटर नराखी चलाऊ। हामी पटक पटक यस्तो अवस्थामा छौँ नि त। हरेकले आफ्नो नियम आफै बनाइरहेछ।
अब अर्को जस्तो दुर्घटना हाम्रो कस्तो छ नि ट्रेन्ड, मैले यहाँले कार्ययोजनाका कुराहरू गर्नुभयो, व्यवस्थित वैज्ञानिक तौरमा यातायात क्षेत्रलाई व्यवस्थित बनाउनुपर्छ, यहाँको कुरा जायज पनि छन्, सान्दर्भिक पनि छन्, लागू भयो भने अझै सबैजना लाभान्वित हुन्छन्। तर पछिल्लो समय तत्कालको लागि यो समस्या समाधान गर्ने जति पनि प्रयासहरू भइरहेका छन्, तत्कालको कुरा गर्नुपर्दाखेरि सवारी दुर्घटना भएपछि छानबिन समिति गठन हुन्छ र त्यो समितिले दिएको प्रतिवेदन पनि कस्तो हुन्छ, सर्फेसमा हुन्छ होइन।
त्यसो केही काम हुँदैन।
अब यतिखेर छानबिन समितिले एउटा सूक्ष्म रूपमा अध्ययन गरेर कारणहरू देखाइदियो भने त मान्छे सजग हुन सक्ला नि होइन?
अब अहिलेकै अवस्थामा सूक्ष्म रूपमा हाम्रो चाहिँ उपसमितिले अघिल्लो प्रतिवेदन हेर्नुहोला, व्यवस्थापिका संसदको प्रतिवेदन, त्यसमा कुनै कुरा पनि आजको विद्यमान अवस्थामा गर्नुपर्ने काम एउटा पनि बाँकी छैन। रिपोर्ट स्ट्रङ रिपोर्ट छ, त्यही अनुसार उहाँहरूले चाहिँ नियमावली बनाउनु भएको। तर त्यो फेरि कार्यान्वयनमा गएन। तपाईँले गएको पटकको व्यवस्थापिका संसदको यातायात दुर्घटना चाहिँ सडक दुर्घटना चाहिँ सन्दर्भी जुन हाम्रो उपसमितिले तयार पारेको चाहिँ रिपोर्ट छ, पर्फेक्ट छ, कसले के के गर्ने
के के गर्नु पर्दो रहेछ, कसले को को जिम्मेवार हुनुपर्छ।
यसमा सबैभन्दा पहिला चाहिँ सडक के हुनु पर्यो भने स्ट्यान्डर्डको हुनु पर्यो। स्ट्यान्डर्ड सडकभन्दा बाहेक रुट पर्मिट दिनु भएन। रुट पर्मिट जसले दिन्छ त्यसलाई कारवाही गर्नु पर्यो। गाडीले त्यस्तोमा चलायो भने गाडीको चाहिँ खारेज गर्नु पर्यो। गाडीले सबैलाई जवाफदेही बनाउनु पर्यो। दोस्रो, बढी यात्रु चाहिँ बोकेर चाहिँ सिट सङ्ख्याभन्दा बढी यात्रु सङ्ख्या बढेर हिँड्यो भने गाडीको चाहिँ रुट नै खारेज गर्ने त्यो अवस्था ल्याउनु पर्यो र चालक पनि जवाबदेही हुनु पर्यो। हामीलाई साउले गर्दाखेरि दबाब दिन्छ, नचलाउने, आफू पनि हुनु पर्यो नि त, चालक पनि जवाबदेही बन्नुपर्दछ। यदि त्यसरी नै गऱ्यो भने गाडीलाई मात्रै होइन चालकलाई पनि कारवाही गर्ने बन्दोबस्त गर्नु, व्यवस्था गर्नु पर्यो। अनि प्रशासन हामी कहाँ चाहिँ यो चाहिँ के छ भने दण्ड छ, यसो चिट काट्ने, त्यसमा अलिअलि कमिसन पनि आउने भएको हुनाले ट्राफिकको अलिअलि सक्रियता हुन्छ। तर त्यो दण्ड के छ कतिपय अवस्थामा थोरै छ, त्यो दण्डलाई बढी बढाउनु पर्यो। तर राजस्व सङ्कलन गर्नका लागि मात्रै चाहिँ ट्राफिकको चाहिँ उठाउने भन्ने कुराबाट चाहिँ हट्नु पर्यो, व्यवस्थापनमा जानु पर्यो।
तर अर्को पनि के जस्तो हामीले सुन्ने गर्छौँ नि, यहाँले
अनि पछाडि सरकारले कुन कुन रुटमा कसरी कसरी चलाउने उसको प्लान अनुसार चाहिँ व्यवसाय हिँड्नु पर्यो।
अब दण्डको कुरा गरिरहनु भएको थियो यहाँले, जस्तो हामीले सुन्ने गर्छौँ कोही मान्छेलाई ठक्कर दियो ट्रकले भने त्यो चालकले ब्याक गरेर मान्छेलाई किच्ने गर्छन्। यस्तो हामीसँग जुन कानुनी उहरू छ नि, कारवाहीको प्रक्रिया र दण्डहीनताको स्थिति, यसले यस्तो सिर्जना भएको छ। यसको लागि तपाईँहरूले के गर्नुभएको छ?
होइन, अब चालकले, अब सबै चालकले त्यसो गर्दैनन्, कतिपय क्रिमिनल मान्छेले, एउटा ह्युमनले त गर्दैन, ह्युमनले गर्दैन, अब क्रिमिनल हुन्छ, आखिर क्रिमिनलहरूलाई नै सजाय दिनको निम्ति कानुन बनाएको, अब त्यो कुराको प्रुफ प्रमाणित, अब त्यो चाहिँ त्यस कारणले हामीले सिसी क्यामेरा सबै कुरा तपाईँले अहिले चाहिँ काठमाडौँको एक्सिडेन्टहरूका चाहिँ 20वटा 30वटा एक्सिडेन्टहरू काठमाडौँ र चाहिँ सिसी क्यामेरालाई हेरिरहेका एक्सिडेन्ट हेर्नुभयो भने कसको गल्ती रहेछ भने त्यहाँ हेर्नु 20वटा 25वटा एक दिन चाहिँ तपाईँले त्यो हाम्रो ट्राफिक कार्यालयसँग पनि छ, 20वटा 25वटा जति तपाईँले हेर्नुहोस्, वास्तवमा यो एवेरनेसको निम्ति पनि चाहिन्छ, कसरी एक्सिडेन्ट भइरहेछ, कसका कारणले भइरहेछ होइन, अनि ड्राइभरले ब्याक गरेको छै छैन, काहीँ गरे हुनसक्छ, काहीँ नगरेको छ, काहीँ कसरी चाहिँ मोटरसाइकल उहाँ गएर भित्र सुरुमै आफै गइरहेछ बसिरहेको गाडीमा, तर पनि अनि फेरि दोष कसलाई गइरहेछ, ठुलो गाडीलाई पनि गइरहेछ। त्यसले गर्दाखेरि हामीले प्रविधिलाई पनि अलिकति पर्फेक्ट बनाउनु आवश्यक छ। प्रविधि पर्फेक्ट बनाउनुको निम्ति पनि अब हाम्रो कहाँ त दुर्भाग्य, हामीले अस्तिदेखि भन्यौँ, अहिले बल्ल टेन्डर भएको छ, एक वर्ष अगाडिदेखिको 26, 27, 28वटा सडक लाइटहरूको बल्ल सुरुवात भएको छ। अहिले चाहिँ हामी मेनुअलमै छौँ। यस्तो मेनुअलमै भइसके पछाडि हामी आजको संसारको प्रविधि अनुसार चाहिँ विकास गरेर जान सक्दैनौँ। त्यसकारण मुख्य रूपमा यी सबै कुरालाई ध्यान दिएर अगाडि लैजान आवश्यक।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विकास समिति सभापति रविन्द्र अधिकारी। उहाँसँग हामीले सडक दुर्घटना न्यूनीकरणका लागि संसदमा प्रस्ताव दर्ता भएर छलफल भएको छ। यो सँगै सडक दुर्घटनाका कारण कसरी घटाउन सकिन्छ दुर्घटना, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।